समय 3 मिनट।
महोदय, कि त जोत हलो कि त छोड थलो, यदि होइन भने तिम्रो छैन भलो भन्ने महान उद्घोषका साथ भीमदत्त पन्तले उद्घोष गरेको नाराबाट म सुरु गर्न चाहन्छु कि डडेलधुरा जिल्लाको यस्तो विकट ठाउँ जहाँ हिजो सामन्तहरूले एकलौटी उत्पीडन गरिरहेको ठाउँबाट म प्रतिनिधित्व गरेको छु र म दलित कोटाबाट प्रतिनिधित्व गरेको हुँदा मलाई लाग्छ कि आज पनि अजित मिजार जो टिएनजी क्याम्प उसमा अस्पतालमा आज पनि लास उनको छ र आज पनि सरकारले त्यो लासलाई सम्बन्धित मान्छेसित बुझाउन सकिरहेको छैन। अन्तर्जातीय विवाहका कारण यस्तो लाजमर्दो राष्ट्रमा घटना भएको छ। यसका निमित्त अध्यक्ष मार्फत उहाँहरूको सम्बन्धित लास सम्बन्धित परिवारमा बुझाउनका निमित्त अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै अहिले जनताको आवास भन्ने कार्यक्रम ल्याएको छ। त्यो जनता आवास कार्यक्रम लाल पूर्जा माग्छ। लाल पूर्जा माग्दाखेरि दलितहरूसित लाल पूर्जा छैन। लाल पूर्जा नहुँदा उहाँहरूले घर बनाउन पाइरहेका छैन, आवास बनाउन पाइरहेका छैनन्। अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि लाल पूर्जा नभएका दलितहरूले पनि आवास बनाउन पाउन्। र यस्तै किसिमले महिलाहरूले भनिसक्नुभयो, एउटा परीक्षा दिन आइरहेकी किशोरमाथि त्यो राज्यको सुरक्षा गर्नका निमित्त खटिएका सुरक्षाकर्मीबाट बलात्कृत हुन्छन् र उनी मारिन्छन्। यति बेला पनि राष्ट्र मौन रहन्छ र यिनी रक्तपिपासुहरूलाई यदि सरकारले सजाय दिन सक्दैन भने राज्यमा के कानुन छ भन्ने प्रश्न उठ्न सक्छ। यसो भएको हुनाले अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै यो काठमाडौँ उपत्यकाभित्र जातिका नाममा, दलितका नाममा आज बास पाइरहेका छैनन्। जुन मान्छेले बासका निमित्त पहिलोचोटि जाँदाखेरि हुन्छ तपाईँलाई कोठा दिन्छु भनिन्छ, त्यसपछि जब जात खोजिन्छ, जब त्यो दलित हो भन्ने प्रमाणित हुन्छ तब कोठाहरू दिइँदैनन्। यस्तो यो राजधानीमा त दलितप्रति हेर्ने दृष्टिकोण यस्तो छ भने गाउँ गोर्खा र बस्तीहरूमा कुन किसिमको अपमान, कुन किसिमको दुख बेरेर जनताहरू दलितहरू बाँचेका होलान्। यो विषयमा अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र यो स्थानीय तहमा 22वटा कानुनहरू
मान्यज्यू समय सकियो।